जय मसीह पास्टर दाजु, स्वागत छ हजुरलाई।
Praise the Lord. Thank you so much. Soni बहिनीलाई धेरै धन्यवाद निमन्त्रणाको लागि। स्यारा बहिनीलाई धेरै धन्यवाद असल प्रकारले सञ्चालन गरिदिनु भएकोमा। कुमार भाइ अनि दुईजना मसिनो नानीहरू, कति दामी है, कति मजाको भाइको नानीहरू होला। आशिष नानीहरूलाई र सङ्गतिमा राख्नु हुँदो रहेछ उहाँले नानीहरूलाई पनि। यो एउटा अति नै सराहनीय, बाबुआमाले नानीहरूलाई सानोदेखि नै यसरी सङ्गतिमा राख्नु एकदमै राम्रो कुरा हो। साथै हाम्रो बोजूलाई पनि मैले देख्न पाएँ, हेल्थ र उहाँको राम्रो रहेछ, स्वास्थ्य एकदमै राम्रो रहेछ। रेबिका लेखेको हाम्रो बोजूलाई देख्दैछु मैले स्क्रिनमा, उहाँको स्वास्थ्य एकदम राम्रो, अझै फुर्तिलो भएको देख्दैछु म हाम्रो बोजू। दार्जिलिङबाट धेरै माया। अनि म क्षमा पनि चाहन्छु तपाईँहरूको अगाडि र धेरै व्यस्तताको कारणले गर्दाखेरि आउने इच्छा भए तापनि अहिले आउन सकेको छुइनँ म। तथापि तपाईँहरूको प्रार्थना अनि तपाईँहरूप्रति त्यो माया छ र ईश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिएको होस्। र आज धेरै दिन बाद दार्जिलिङमा पानी पनि पर्यो, विन्टरमा पानी परेको थिएन र यो पानीले रुखपातहरू मजाले भिजाइदियो, धुलोहरू सबै हटाइदियो अनि एकदम दार्जिलिङ अहिले स्वच्छ, एकदमै ताजा फिल भइरहेको छ। र यो साँझको यो सङ्गतिबाट तपाईँहरू पनि ताजा बन्नुहुनेछ भन्ने म धेरै आशा गर्दछु। र यो एउटा मलाई चाहिँ सिप्रसको मण्डलीको अलिकति बोझ लाग्छ, किनभने अहिले एउटा कुरा हामीले बुझिराख्नुपर्छ। धेरै वर्ष अगाडि चाहिँ युरोपबाट, अमेरिका, युकेबाट मिसनरीहरू, सेवक सेविकाहरू इन्डिया, नेपाल भिन्न भिन्न क्षेत्रमा आएर सेवकाई गर्यो, चर्चेसहरू बनायो। आरामदायक क्षेत्रहरूबाट आएर हाम्रो नेपाली भूभागमा पनि आएर धेरै कष्टहरू झेल्यो गोराहरूले, कतिजनाले यतै ज्यान गुमायो। धेरै अप्ठ्यारो जग्गाहरूमा मण्डलीको स्थापना गर्यो, धेरै हाम्रो गोर्खे सन्तानहरूलाई ख्रिस्टमा दोहोऱ्याउने काम गर्यो। तर अब यो 21औं शताब्दीमा चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो एसियन कन्ट्रीबाट हाम्रै नेपाली भूभागमा भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू मिसनरीको रूपमा अनि मण्डली स्थापना गर्नको निम्ति युरोपदेखि लिएर युएस, युके भिन्न भिन्दै देशहरूमा जाने काम गरिरहेको छ। र हाम्रो सोनी बहिनीको नेतृत्वमा अहिले जुन चाहिँ सिप्रसमा मण्डली सुरु भएको छ, यो मण्डलीलाई हामीले जोगाउनु पर्छ, किनभने अहिले एउटा शब्द प्रयोगमा आउँदैछ, मिसनल चर्च हुनुपर्छ भन्ने। मिसनल चर्च, चर्च चाहिँ मिसनल हुनुपर्छ। चर्च मिसनल भएन भने चर्चको अस्तित्व हराएर जान्छ। र सिप्रसमा जुन प्रकारको एउटा मण्डली सुरु भएको छ, यो मण्डली परमेश्वरबाट सुरु भएको मण्डली हो। अनि यो मण्डली त्यसै परमेश्वरले सिप्रसमा सुरु गर्नुभएको होइन, ठुलो उद्देश्य छ। अनि म एउटा यो कुरा पनि भन्न चाहन्छु कि सिप्रसमा जतिजना तपाईँहरू जोडिनु भएको छ मण्डलीमा, यो मण्डली चाहिँ केवल नेपालीहरूको लागि मात्र हुनु हुँदैन। म प्राय देख्दैछु युके युएसमा पनि नेपाली चर्चमा गोराहरू देख्दिनँ म, त्यसो हुनु हुँदैन।
हाम्रो मल्टिकल्चरल हुनुपर्छ चर्च, मल्टी एथनिक हुनुपर्छ। अनि कस्मोपोलिटन सिटी सहरमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस देशका बासिन्दाहरूलाई पनि त्यो स्थानीय मण्डलीमा ल्याउने क्षमता तपाईँहरूकोमा हुनुपर्छ। म अस्ति बेङ्गलोर गएको थिएँ, अनि बेङ्गलोरको एउटा सबैभन्दा ठुलो मण्डलीमा मैले जाने मौका पाएँ। अनि त्यो मण्डलीमा इङ्ग्लिस सर्भिस पनि हुन्छ, कन्नाडा सर्भिस पनि हुन्छ, हिन्दी सर्भिस पनि हुन्छ। अनि त्यो चर्चले सबै मल्टिकल्चरल, मल्टिलिङ्गुअल मान्छेहरूलाई छुने काम, प्रभाव पार्ने काम गरिरहेको थियो। र सिप्रसमा पनि भविष्यमा एउटा नेपाली चर्च, नेपाली भाषामा सेवकाई साथै इङ्ग्लिसमा पनि हुन सक्यो भने राम्रो हुन्छ। अनि मेबी फ्रेन्च, मेबी स्पेनिस, होइन? र मण्डलीमा सबै थरीकाको, सबै प्रकारको मान्छेहरू आउँदै जाँदाखेरि मण्डलीको सेवकाई गर्ने क्षेत्र पनि बढ्दै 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 जानुपर्छ। र त्यसले गर्दाखेरि आज म मण्डलीकै बारेमा अलिकति तपाईँहरूलाई सुझाव दिन चाहन्छु। कारण अब मण्डलीमा सेवकाई गरेको मोटामोटी 29-30 वर्ष भइसक्यो र त्यो एक्सपिरियन्स म तपाईँहरूलाई अलिकति बाँड्न चाहन्छु। अनि मर्कुस 9:23 पदमा everything is possible for one who believes, विश्वास गर्नेहरूको लागि सबै कुरो के छ? सम्भव छ। कति ब्युटिफुल, कति शक्तिशाली कुरा हामीले पाउन सक्छौँ। विश्वास गर्नेको लागि सबै कुरो सम्भव छ। मण्डलीमा 30 जना मात्रै छ भने अब त्यो मण्डली 100 जनामा परिणत हुनुपर्छ। मण्डलीमा 100 जना छ भने त्यो मण्डली अब 2 वर्ष 3 वर्षको भित्रमा 400-500 जना पुगेको हुनपर्छ। यदि मण्डली नबढ्नु चाहिँ नरकमा भिड बढ्नु हो अनि स्वर्गीय खाली हुनु हो। अनि मण्डली बढ्नु महत्त्वपूर्ण छ। मण्डलीको जब वृद्धि हुन्छ, नरक रुन्छ, स्वर्गीय हाँस्छ। मण्डली बढ्नुको अर्थ के हो भन्दाखेरि परमेश्वरको राज्यको काम हुँदैछ भन्ने एउटा प्रमाण हो। मण्डलीको सदस्यहरूले ख्रिस्टको आज्ञालाई पालन गरिरहेको छ भन्ने एउटा प्रमाण हो। अनि मण्डली, सिप्रस मण्डलीमा जतिजना विश्वासीहरू तपाईँहरू जानुहुँदैछ, मण्डली बढ्नको लागि थुप्रै थोकहरूको आवश्यकता पर्छ मण्डली बढ्नको लागि। तीमध्ये एउटा चाहिँ के हो भन्दाखेरि मण्डली बढ्नको लागि एउटा स्थानीय मण्डलीको आफ्नै एउटा कोठा हुनुपर्छ या हल हुनुपर्छ। अनि त्यो कोठा चाहिँ भेला हुने कोठा हो। त्यो एउटा कोठा चाहिँ साधारण कोठा होइन। त्यो कोठामा चाहिँ प्रभुको जनहरू भेला हुने त्यो कोठा, त्यो हल चाहिँ प्रभुको लोकहरू भेला भएर येशूलाई उचाल्ने हल, येशूलाई उचाल्ने कोठा, बुझ्नुभयो? अनि त्यसै कारणले गर्दाखेरि अब सिप्रसको विश्वासीहरू एउटा बोझ राख्नुपर्छ, एउटा टार्गेट राख्नुपर्छ कि हामी अब एक महिनाभित्रमा चाहिँ सबैजनाले जमर्को कसेर, सबैजनाको तालमेल मिलाएर, सबैजनाको समयलाई जुटाएर, सबैजनाको पैसा रुपियाँलाई जुटाएर, सबैजनाको वरदानहरूलाई, क्षमताहरूलाई प्रयोगमा ल्याएर एक महिनाभित्रमा या 2 महिनाभित्रमा चाहिँ हामी एउटा हल जसरी भए पनि हामी खोजी छाड्छौँ भन्ने एउटा सङ्कल्प राख्नुपर्छ। इन्टेन्सनल हुनुपर्छ चर्च, इन्टेन्सनल, एउटा नापदण्ड तपाईँले तयार पारेको हुनुपर्छ। चर्चको पास्टरको या चर्चको लिडरको मात्रै यो जिम्मेवारी होइन। चर्चको पास्टरको चाहिँ खुवाउने काम हो, भेडालाई बलियो बनाउने, स्वस्थ राख्ने।
किनभने मण्डली स्वस्थ छ भने मण्डली बढिहाल्छ। अनि अगुवाको काम चाहिँ निर्देशन दिने, सबै काम गर्ने, फिल्डमा काम गर्ने चाहिँ विश्वासीहरू हुनुपर्छ। यो कुरा तपाईँहरूले याद गरिदिनुहोस्। अनि अब तपाईँहरू झट्टै मिटिङ बसेर, सिप्रसको विश्वासीहरू मिटिङ बसेर अनि यो मण्डलीमा यो आत्मिक सङ्गतिमा जतिजना तपाईँहरू जोडिनु भएको छ, तपाईँहरू पनि सहभागी भइदिनुहोस्, सहभागी भइदिनुहोस्। विदेशमा किन गएको? पैसा कमाउन गएको होइन। त्यो पैसालाई तपाईँले प्रयोग गरेर सिप्रसको मण्डलीलाई तपाईँले सहायता पुऱ्याउनुहोस्, ताकि उहाँहरूले यो 1-2 महिनाको भित्रमा एउटा टार्गेट राखेर, एउटा लक्ष्य राखेर, यो वचन अघि मर्कुस 9:23 पद, विश्वास गर्नेहरूको लागि सबै कुरो सम्भव छ, त्यो वचनलाई दिमागमा राखेर तपाईँहरूले यो लक्ष्यलाई हासिल गर्नुहोस् त। एकजनाको बलमा हुँदैन है फेरि। र जतिजना चुप्पो लागेर बस्छ, कदम चाल्दैन, परमेश्वरले हेरिरहेको छ नि फेरि। किनभने युरोपमा, युरोप होइन, सिप्रस त मेबी युरोप हुनसक्छ, I don't know. अब युरोप जस्तो जग्गामा एउटा मण्डली स्थापना भएको छ, हाम्रो नेपालीहरूले सुरु गरेको छ, अनि यो एउटा हाम्रो गर्वको कारण हो। यसको संरक्षण तपाईँहरूले, यसको वृद्धिको काममा तपाईँहरूले हात बढाएको हुनुपर्छ। र अब नेक्स्ट टाइम तपाईँहरूले मलाई बोलाउँदाखेरि मण्डलीको सबै सदस्यहरू मिलेर एकजुट भएर हामीले हल प्राप्त गर्न सक्यौँ भन्ने शुभ सन्देश, शुभ खबर म सुन्न चाहन्छु। अस्ति म मेरो ससुरासँग बातचित गर्दै थिएँ, अनि मेरो ससुराले मलाई के भन्दै थियो, तपाईँको विश्वास र तपाईँको आँटले गर्दाखेरि रक गार्डनको चर्च बनिन सक्यो। हामीमा केही थिएन पैसा। हेर्नुहोस्, हाम्रो चर्चमा त तपाईँहरू जस्तो विदेशमा काम गर्ने मान्छेहरू पनि छैन, बुझ्नुभयो? साधारण विश्वासीहरू छ हाम्रो चर्चमा। साधारण भए तापनि समय पनि दिने, अलिअलि कमाउने पैसा त्यो पनि दिने, आफ्नो क्षमता पनि दिने, श्रमदान गर्ने। वाउ, 15-20 दिन लाग्ने काम चाहिँ एकै दिनमा हाम्रो विश्वासीहरूले बिहानदेखि बेलुकासम्म खटेर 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 समय दिएर, अलिअलि भएको पैसा रुपियाँ पनि दिएर, हेर्नुहोस् रक गार्डन कति सुन्दर चर्च बनिन सक्यो। अनि त्यो ठाउँको मान्छेहरू अब भेला हुन थालेको छ, प्रभुको महिमा भएको छ, त्यो ठाउँमा प्रभुको उपस्थिति आयो। जतिजनाले हात बढायो नि, जतिजनाले पैसा दियो, समय दियो, प्रभुले भुल्नु हुँदैन, प्रभुले भुल्नु हुँदैन, इनाम छ। अब हाम्रो दार्जिलिङमा त्यो एउटा विश्वासमा काम सुरु गर्यो, त्यो भयो, तर मैले गर्दा भएको होइन है, म्याक्सिमम काम चर्चको विश्वासीहरूले गरिदियो। मेरो काम चाहिँ भन्ने, पैसा निकाल, समय निकाल, श्रमदान गर, कदम चाल। म एज अ लिडर मैले त्यो काम गरिदिएँ, ओके। र अहिले हाम्रो दार्जिलिङको सबैभन्दा ठुलो चर्च बनिँदैछ फेरि यहाँ टाउनमा। फर्स्ट फेजको काम सक्यो, सेकेन्ड फेजको काम गर्ने पैसा छैन हाम्रोमा, तर हृदयमा आँट छ, अनि समर्पित विश्वासीहरू छ, ख्रिस्टलाई माया गर्ने विश्वासीहरू छ, ख्रिस्टको लागि जे पनि गर्न सक्ने विश्वासीहरू छ, मण्डलीमा एकता छ, प्रेम छ, अगुवाको कुराहरू सुन्छ, अगुवाको कुरालाई विश्वास गर्छ। अनि म विश्वास गर्छु जुन काम हामीले दार्जिलिङ सहरमा पनि सुरु गरेका छौँ, त्यो काम पनि झट्टै नै पुरा हुनेछ, असम्भव सम्भवमा परिणत हुनेछ। यो कुरा तपाईँहरूले याद गर्नुहोस्। अनि हामीलाई उत्पत्तिको पुस्तकमा थाहा छ नि, जब परमेश्वरले अब्राहमलाई उत्पत्ति 17:17 भन्यो, तिम्रो थुप्रै नानीहरू हुन्छ। अब्राहम हाँसेको छ, he laughed, बुझ्नुभयो? अनि स्यारालाई पनि तिमीले नानी जन्माउँछौ भन्दाखेरि ऊ पनि हाँसेको छ। हाम्रो यहाँनिर रेबेका लेखेको बोजू कति वर्ष पुग्नुमा थाहा भएन, तर स्यारा निकै बुढी भइसकेको थियो। अब बुढी स्त्रीहरूले नानी जन्माउनु सक्छ?
सक्दैन नि, होइन? जवानहरूले पो जन्माउँछ त नानीहरू। अनि अब्राहम र साराको लागि असम्भव थियो, हुनु नसक्ने, हुनै नसक्ने। तर अब्राहम बुढो भइसकेपछि अनि सारा पनि बुढी भइसकेपछि साराले नानी जन्माउँछ। असम्भव सम्भवमा परिणत हुन्छ। अनि त्यो नानी जन्मिसकेपछि तिनीहरूको परिवारमा लाफ्टर, हाँसो आउँछ, आनन्द आउँछ। आइज्याकको नाम चाहिँ हाँसो, लाफ्टर, आनन्द हुने। यो तपाईँहरूको अहिले सिप्रसको मण्डलीको अवस्था कस्तो छ मलाई थाहा छैन, असम्भव स्थितिहरू छ होला, तर प्रभुले मनमा चाहिँ भन्दैछ हुन्छ, हुन्छ, हजारको सङ्ख्यामा आत्माहरू आउँछ, राम्रो हल पाउँछ, मण्डली बृहत रूपमा बढेर जान्छ। कतिजना हाँस्थ्यो होला, यो असम्भव छ, इङ्ग्लिस बोल्नु त जान्दैन, राम्रो नोकरी त छैन, हाँस्दै होला। तर प्रिय, आज म तपाईँलाई भन्छु,
दिनुहुनेछ, किनभने मलाई।
असम्भवलाई सम्भव तुल्याउनु हुनेछ परमेश्वरले। निश्चय नै असम्भवलाई सम्भव तुल्याउनु हुनेछ। तर यो कामहरू कसरी हुन्छ? यो काम असम्भव सम्भव कसरी हुन्छ तपाईँलाई थाहा छ? येशू ख्रिस्ट आमाको कोखमा मरियम र जोसेफको बिहा पनि भएको थिएन। अनि मरियमको कोखमा येशू प्रभु गर्भधारण भयो। कसको शक्तिद्वारा? Through the Holy Spirit. यो कुरा याद गरौँ है हामी। पवित्र आत्माद्वारा चाहिँ कसको कोख भरिन्छ? मरियमको कोख भरिन्छ। अचम्म है, पवित्र आत्माले कस्तो अचम्मको कामहरू गरेको हौ। लोग्ने स्वास्नी स्त्री पुरुषको कुनै सम्बन्ध भएको छैन, त्यो सम्बन्ध बिना नै मरियमको कोखमा नानी गर्भधारण गराइदिन्छ। हाउ? पवित्र आत्माद्वारा। पवित्र आत्माद्वारा चाहिँ नि असम्भव सम्भवमा परिणत हुन्छ। अनि तपाईँलाई थाहा छ येशू प्रभु मर्यो। येशू प्रभु मरिसकेपछि हामीलाई थाहा छ कि जुन येशू प्रभुलाई पवित्र आत्माले मरेको अवस्थाबाट जीवित पार्नुभयो, उहाँ पवित्र आत्माले नै हाम्रो जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। र मण्डलीमा पवित्र आत्माको काम हुनुपर्छ। प्रत्येक विश्वासीहरूले जुन चर्चमा चाहिँ पवित्र आत्माको काम एकदम सक्रिय छ, त्यो मण्डली अगाडि बढ्छ। प्रत्येक विश्वासीहरूले बिमारी निको पारेको हुनुपर्छ। प्रत्येक विश्वासीहरूले अचम्म र उदेकको काम गरेको हुनुपर्छ। दान वरदानहरू प्रयोग भएको हुनुपर्छ। यसरी परमेश्वरको राज्यको काम चाहिँ अगाडि बढेर जान्छ है। अनि प्रार्थना गर्ने वरियर्सहरू चाहिन्छ। एक्लै हुँदैन यो कामहरू, यो काम एक्लै हुँदैन। अनि यहाँ प्रेरित 2:42मा 42देखि चाहिँ लेख्छ, they devoted themselves to the apostles' teachings and to fellowship. त्यो समयको पहिलो शताब्दीको मण्डलीको विश्वासीहरू चाहिँ प्रेरितहरूको शिक्षा अनि सङ्गतिमा ध्यान दियो अरे। तपाईँहरू पनि यसरी सङ्गतिमा ध्यान दिनु हुँदैछ नि, होइन? अनि to the breaking of bread and prayer, प्रभु भोज खानेकुरामा पनि लागि पर्यो अरे, अनि प्रार्थनामा। एकदम इम्पोर्टेन्ट हो। मण्डलीमा शिक्षा चाहिन्छ, मण्डलीमा सङ्गति चाहिन्छ, मण्डलीमा प्रभु भोज महत्त्वपूर्ण हो, अनि मण्डलीमा प्रार्थना पनि अति नै महत्त्वपूर्ण हो। अनि 43मा everyone was filled with awe and at the many wonders and signs performed by the apostles. प्रेरितहरूले अचम्म र उदेकको कामहरू गरिदियो। मेरो लिडरसिप स्टाइल चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ I do you watch भन्छु पहिला मेरो विश्वासीहरूलाई। म गर्छु तिमी हेर, म प्रचार गर्छु तिमीले हेर, म चङ्गाई गर्छु तिमीले हेर।
म फिल्डमा खट्छु, तिमीले हेर। त्यसपछि त्यो हेर्ने व्यक्तिलाई पछिबाट चाहिँ उसलाई हेरेको हेरेको गर्न लाउँदिनँ म, उसलाई गर्न लाउँछु अनि म हेर्छु। मेरो काम गर्ने तरिका चाहिँ त्यस्तो हुन्छ, बुझ्नुभयो? अनि चर्चको वर्सिप टिम, चर्चको अगुवाहरू आफ्नो मण्डलीप्रति एकदम समर्पित हुनुपर्छ। यताउता जानु हुँदैन। गोठाला नै अर्काको गोठमा गयो भने कसरी हुन्छ, होइन? भेडालाई स्याहार्नु पर्यो नि। अनि सिप्रसमा जतिजना अगुवाहरू नियुक्त हुनुभएको छ, तपाईँहरू आफ्नो गोठप्रति, आफ्नो गोठलाई देखरेख गर्ने काममा तपाईँहरू इमान्दार हुनुपर्छ। हेर्नुहोस्, आज म यो अनलाइन सङ्गतिमा नआए पनि हुन्छ, मलाई परमेश्वरले मार्दैन। तर मैले यो दार्जिलिङमा स्थापित भएको rivers of living water fellowship चर्चलाई मैले देखरेख गरिनँ भने यसको हिसाब चाहिँ मैले दिनुपर्छ। मलाई कतिचोटि मान्छेले विदेशमा बोलाउँछ, विदेशमा आएर तपाईँले प्रचार गरिदिनुहोस्। म नजाँदा के पनि हुँदैन, परमेश्वरले मलाई दण्ड दिँदैन। तर मैले मेरो आफ्नो स्थानीय मण्डलीलाई मैले राम्रो देखरेख गरिनँ भने त्यसको हिसाब चाहिँ मैले दिनुपर्छ। किनभने मलाई परमेश्वरले यो मण्डलीको देखरेख गर्नको निम्ति परमेश्वरले मलाई नियुक्त गर्नुभएको, अनि मेरो टप प्रायोरिटी, मेरो प्राथमिकता चाहिँ मेरो स्थानीय मण्डलीलाई मैले देखरेख गर्नुपर्छ, मेरो भेडाहरूलाई मैले सम्हाल्नुपर्छ। म जत्तिकै पावरफुल पास्टर भए तापनि, जत्तिकै फेमस पास्टर भए तापनि मैले मेरो स्थानीय मण्डलीलाई देखरेख गर्नुपर्छ। यो अति नै इम्पोर्टेन्ट छ। र सिप्रस मण्डलीमा जति सोनी बहिनी बाहेक अरू जति पनि अगुवाहरू जोडिँदै जान्छ, उहाँहरूले यो बुझ्नुपर्छ कि परमेश्वरले त्यसै त्यो मण्डलीलाई देखरेख गर्नको निम्ति उहाँलाई नियुक्त गरेको होइन। अनि त्यो नियुक्त भएपछि त्यो काममा, त्यो जिम्मेवारीको काममा उहाँहरू समर्पित, उहाँले आफ्नो समर्पणता देखाउनु सक्नु भएन भने, असक्षम हुनुभयो भने त्यसको न्याय परमेश्वरले एक दिन गर्नुहुनेछ। यो कुरा यो हल्का कुराहरू होइन। परमेश्वरको काम गर्छु भन्नु र आधा आधामै छोड्नु यो यस्तो हुँदैन कहिले पनि। सेक्रिफाइस गर्नुपर्छ, धेरै कुराको सेक्रिफाइस गर्नुपर्छ, धेरै त्याग र बलिदान गर्नुपर्छ। यो कुरा याद गर्नुपर्छ है। इमान्दार हुनुपर्छ, सानो कुरामा नै विश्वासयोग्य हुनुपर्छ अनि मण्डलीको सदस्यहरूलाई देखरेख गर्ने काम गर्नुपर्छ। All the believers were together and had everything in common. पहिला शताब्दीको मण्डलीमा 44मा हामी पाउँछौँ, 2:44मा सबै विश्वासीहरू चाहिँ एकतामा रहन्थ्यो अरे, अनि सबै कुरो तिनीहरूको साझा रहन्थ्यो अरे। सिप्रस मण्डलीमा 10जना विश्वासी किन नहोस्, 10जना त्यहाँको विश्वासीहरू एकतामा आएर एउटा प्लेटफर्ममा आएर उहाँहरूले पक्का यो चर्चलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने सङ्कल्प राखेर 10जना विश्वासीहरूले समय पैसा निकाल्यो भने अनि प्रार्थना र एकता कायम राखेर अगाडि बढ्यो भने कुनै कुरा पनि असम्भव छैन, कुनै कुरा असम्भव छैन। सिप्रसको one of the biggest church हुन सक्छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। अनि 45मा भनेपछि they sold property and possessions to give to anyone who had need. तिनीहरूले आफ्नो नि त्यो पहिला शताब्दीको मण्डली किन बढेको, किन वृद्धि भएको? तिनीहरूले आफ्नो आफ्नो प्रपर्टीहरू, सम्पत्तिहरू बिक्री गर्यो अरे। बिक्री गरेर एकअर्कालाई आवश्यकता परेको खण्डमा दिने काम गर्यो अरे। बुझ्नुभयो? त्यति साह्रो हुनुपर्छ माया मण्डली भनेपछि। हाम्रो चर्चमा, यहाँ डाली चर्चमा जुन चाहिँ अहिले कन्स्ट्रक्सन हुँदैछ, हाम्रो विश्वासीहरू, गरिब विश्वासीहरूले सुनहरू ल्याउँछ, बेला बेलामा कानको सुनहरू ल्याउँछ। पास्टर प्रशान्त, मेरोमा केही पनि छैन, यो सुन छ, कानको सुन छ, यो बिक्री गरेर अलिकति चलाउनुहोस् ल, सपोर्ट गर्नुहोस् ल भन्छ चर्चलाई। कतिजनाले मलाई त थाप्नु पनि बेला बेलामा अप्ठ्यारो लाग्छ, तर मैले अरूको आशिषलाई मैले रोक्नु हुँदैन। उहाँहरूले त्यो गरेको कामबाट उहाँले इनाम पाउनु छ नि त परमेश्वरबाट, होइन? बेला बेलामा गरिब मान्छेहरूले पैसा ल्याएर दिन्छ मलाई कि कस्तो फिल हुन्छ बेला बेलामा। तर एउटा क्रिस्चियनको लाइफ यस्तो नै हो।
पहिलो शताब्दीको विश्वासीहरूले पनि आफ्नो सम्पत्तिहरू बिक्री गरेर प्रेरितहरूको खुट्टामा ल्याएर राखिदिन्थ्यो। अनि त्यो पैसाले चाहिँ यति डरलाग्दो सेवकाईहरू हुन्थ्यो, बुझ्नुभयो? मैले अब हाम्रो यो जुन चाहिँ चर्च बनिँदैछ त्यो चर्चमा सबै कुराको फेसिलिटी हुन्छ। यहाँ सेमिनार गर्ने हल हुन्छ, कन्फरेन्स गर्ने हल हुन्छ, विवाह गर्ने हल हुन्छ, युथहरू आएर फ्रीमा कफी खाने टेरेस हुन्छ, त्यहाँ ब्याडमिन्टन कोर्ट हुन्छ, बास्केटबल कोर्ट हुन्छ, बुझ्नुभयो? अनि त्यहाँनिर गार्डनहरू हुन्छ। यति ब्युटिफुल ठाउँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि मैले भन्दै थिएँ कि प्रत्येक आइतबार चर्च सकेपछि सबै विश्वासीहरूलाई हामीले के दिनुपर्छ? खाना दिनुपर्छ, खाना खुवाउनुपर्छ। अनि चर्च आएर जाने मात्र होइन, बुझ्नुभयो? जसरी येशू प्रभुले खाना खुवाउनु भयो नि, त्यसरी हामीले पनि मण्डलीको सदस्यहरूलाई के गर्नुपर्छ? खानाहरू खुवाउनुपर्छ। र सेवकाईमा धेरै पैसा रुपियाँ चाहिन्छ र त्यसले गर्दाखेरि अहिले सिप्रसमा जतिजना विश्वासीहरू छ, तपाईँले अलिकति सेक्रिफाइस गरिदिनुहोस् त, अलिकति एक कदम अलिकति ज्यादा बढिदिनुहोस् त, तपाईँहरूले अलिकति राम्रो तपाईँले प्लान गर्नु त। अनि लिडर्सहरूसँग, तपाईँको सिप्रसको लिडर्सहरूसँग मिलेर तपाईँहरू सल्लाह गर्नुहोस् त, 2 महिनाभित्रमा चाहिँ हामीले हल पाउनै पर्छ। त्यसको लागि हामीले अलिकति एक्स्ट्रा निकाल्नु, दशांश बाहेक हामीले एक्स्ट्रा निकाल्नु पर्यो भने पनि हामी तयार छौँ भन्ने एउटा विचार राख्नुभयो भने चाँडै यो सपनाहरू, तपाईँहरूको सपना पुरा हुन्छ। अनि तपाईँहरूले नि एउटा भोलि पर्सि तपाईँको नानीहरूलाई, नाता नातिनीहरूलाई भन्न सक्नुहुन्छ, ए म चाहिँ सिप्रस गएर मण्डली सुरु गरेको नि, फेरि मैले सिप्रसको मण्डली खडा गर्नुमा मैले मेरो स्यालेरीको आधा भाग दिएँ, मैले यो गरेँ। अनि यो गवाही सुनेर तपाईँको नानीहरूमा, तपाईँको नाता नातिनीहरूमा पनि जोस आउँछ। अनि तिनीहरूले पनि भन्छ, हामी पनि यस्तै गर्नुपर्छ। वाह, कति ब्युटिफुल कुरा है। क्रिस्चियन जीवन चाहिँ यस्तो हुनुपर्छ है। अनि they sold property and possessions to give to anyone who had need. Every day they continue to meet together in the temple courts. प्रत्येक दिन तिनीहरू भेला भेट हुन्थ्यो रहेछ। त्यसै पहिलो शताब्दीको मण्डली किन बढ्दैन है? आमा आमा, मुट्टी पनि खोलिरहेको छ, डेली भेटेको पनि छ, होइन, एकता पनि छ, प्रार्थना पनि छ। वा, हेर्नुहोस् त, this is the kind of church that we need in this last days. यस प्रकारको मण्डली चाहिन्छ नि। हाम्रो पनि मण्डली कता कता यस्तै छ। आम्बो, कस्तो खट्छ। हिजो बेलुका हामी 7:30सम्म खटेको, बुढोदेखि लिएर जवानहरू, everyone, everyone. That's how kingdom of God grows. यसरी नै त परमेश्वरको राज्य बढेर जान्छ। थपडी मात्रै मारेर हुँदैन है मेरो भाइ बहिनीहरू, नाचेर मात्रै हुँदैन नि, फिल्डमा नि उत्रिनुपर्छ। सेक्रिफाइस। एउटा गीत छ नि, हामी प्रशंसाको बलि। प्रशंसा मात्रै होइन, बलि भनेको, बलिदान भनेको चाहिँ सेक्रिफाइस। हामी नि गोजीमा चाहिँ हाम्रो लाख लाख रुपियाँ हुन्छ, हामी 10 रुपियाँ निकालेर दिन्छौँ। त्यो 10 रुपियाँ निकाल्दाखेरि हामीलाई केही साह्रो पर्छ? पर्दैन नि। तर साह्रो पर्ने गरेर दिनुपर्छ अरे हामीले, त्यसलाई प्रशंसाको बलि भन्छ। यो कुरा बुझेको हुनुपर्छ, बुझ्नु हुँदैछ? प्रशंसाको बलि भनेको चाहिँ त्यो हो, तपाईँले दिँदाखेरि तपाईँलाई के साह्रो परेको हुनुपर्छ। त्यो पो त रियल गिभिङ मेरो भाइ बहिनीहरू। तपाईँ हिस्ट्री मेकर हुनुहोस् न, इतिहासलाई कोर्ने व्यक्ति हुनुपर्छ तपाईँहरू। साधारण क्रिस्चियन मात्रै किन हुने? बप्तिस्माले बास भयो अनि आयो त बेला बेलामा चर्च गयो, बेला बेलामा अनलाइन सङ्गतिमा आयो। नो नो नो, इतिहासलाई कोर्नुहोस् न। म सिप्रस गएर मैले यो काम गरेको, यो इतिहास हो। इतिहास कोर्ने हुनुपर्छ, इतिहास पढ्ने होइन, इतिहासलाई रच्ने व्यक्तिहरू हुनुपर्छ तपाईँहरू। अब चाहिँ गर्ने समयहरू है मेरो भाइ बहिनीहरू। They broke bread in their homes and ate together with glad and sincere hearts. प्रभु भोज घरमा खान्थ्यो अरे, भेला हुन्थ्यो अरे, खुसी हुन्थ्यो अरे, रमाउँथ्यो अरे। Praising God and enjoying the favor of all the people. रात दिन प्रशंसा गर्थ्यो अरे, अनि मान्छेहरूको मन तिनीहरूले जित्यो अरे। सिप्रसमा त्यस्तो पो हुनुपर्छ त। हेर्नुहोस्, तपाईँहरू सबजना नै एकतामा आएर, एकतामा तपाईँले कदम चाल्नु भएर हल एउटा जुटाएर त्यसपछि ख्रीष्टको राज्यको कामलाई अगाडि बढाउनु भयो भने त्यो सिप्रसमा नि यस्तो धनी धनी व्यक्तिहरू प्रभुले ल्याउनुहुन्छ। हेर्नुहोस् न, बिजनेसम्यानहरू ल्याउनुहुन्छ। प्रार्थना गर्नुहोस् न, घोषणा गर्नुहोस् न, डिक्लेयर गर्नुहोस् न, ल्याउनुहुन्छ। फेरि त्यो बिजनेसम्यानहरू ल्याएर सिप्रसको मण्डलीमा मात्रै नराख्नु नि, फेरि यता दार्जिलिङमा पनि ल्याउनु नि फेरि। Praise the Lord. हो, यो कुरा याद गर्नुपर्छ है। Praising God and enjoying the favor of all the people, and the Lord added to their number daily those who were being saved. Wow. उता त नि हेर्नु न, पहिलो शताब्दीको मण्डलीमा एभ्री डे आत्माहरू बाँच्दो रहेछ, प्रत्येक दिन आत्मा बाँच्दो रहेछ। हाम्रो त बेला बेलामा विश्वासीहरू कमजोर छ नि त, लिडर मात्र बलियो भएर कहाँ हुन्छ? विश्वासीकै हातमा छ हरेक कुरा, हरेक कुरा विश्वासीको हातमा छ। बलियो विश्वासी छ भने मण्डली बलियो भइहाल्छ। अचम्म लाग्छ। And the Lord added to their number daily those who were being saved. हामीले एउटा टार्गेट राखेको छौँ, घुम भन्ज्याङदेखि लिएर लेबोङसम्म 500 जना आत्मा। अचम्म लाग्छ कि त्यसरी टार्गेट सेट गर्नुपर्छ मण्डलीमा। जस्तै मैले भने 2 महिनामा सिप्रसको मण्डलीले एउटा हल पाउनुपर्छ, या 5 महिनाको भित्रमा सिप्रस मण्डलीमा 50 जना अझै नयाँ आत्माहरू थपिनुपर्छ। अनि के पो 3-4 महिनाको भित्रमा फरेनर्सहरू पनि आउनुपर्छ, होइन? 5 जना 10 जना फरेनर्सहरू आउनुपर्छ। त्यो टार्गेट के, एउटा टार्गेट सेट गर्नु पर्यो। र हामीले पनि यसरी टार्गेट सेट गरेका छौँ। अनि अचम्म लाग्दो टार्गेट सेट गर्नु भनेको चाहिँ नि विश्वास गर्यो भने सबै कुरो सम्भव छ भनेर घोषणा गर्नु रहेछ। घुम भन्ज्याङमा जहाँ चाहिँ बुद्धिस्टहरू एकदम ज्यादा बस्छ, त्यो गाउँबाट लास्ट विक 3 जनाले ग्रहण गर्यो। भोलि फेरि हामीलाई नयाँ परिवारले बोलाइरहेको छ। अस्ति एउटा ठुलो स्कुलको मालिक र उसको श्रीमतीलाई हामीले वचन सुनाउनु भएको घुम भन्ज्याङमा, हेर्नु न, त्यस्तो कामहरू पो भइरहेको छ त। यस्तो कठोर ठाउँमा परमेश्वरले हाम्रो लागि ढोका खोलिरहनु भएको छ। अनि त्यो घुम भन्ज्याङमा झाँक्रिनीहरू प्रभुमा आइरहेको छ। सुसाइड गर्न लागेको मान्छेहरू ख्रिस्टमा आएर आफ्नो जीवनलाई परिवर्तन गर्ने कामहरू गरिरहेको छ। Wow, I'm so excited. Come on, believers, Cyprus, come on, rise up, कडा हुने। अनि तपाईँले चाँडैभन्दा चाँडै इतिहासलाई कोरेर खुसीको खबर, शुभ सन्देश तपाईँहरूले चाँडै आउनेवाला दिनमा मलाई पनि बाँडिदिनुहोस्। जीवित परमेश्वर मेरो भाइ बहिनीहरूलाई आशिष दिनुहोस्। बहिनी सोनी, उहाँको नेतृत्व, उहाँलाई सहायता पुर्याउने सहयोगी अगुवाहरूलाई तपाईँले सहायता गर्नुहोस्। अनि यहाँ जतिजना बाजेहरू, बोजूहरू या सानो नानीहरू जोडिएका छन्, I bless them in Jesus name. मनमा शान्ति दिनुहोस्। र प्रभु आफ्नो खुसी मात्रै हेर्ने होइन, आफ्नो सुविधा मात्रै होइन, होइन, अब ख्रिस्टको काम गर्नुपर्छ, अब ख्रिस्टको लागि खर्च गर्नुपर्छ, ख्रिस्टको लागि समय निकाल्नुपर्छ। अब एकदम एकदमै जोसिलो क्रिस्चियनहरू हुनुपर्छ, अग्रसर, प्र्याक्टिकल, व्यवहारिक हुनुपर्छ। मेरो भाइ बहिनीहरू सबैलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, यति सुन्दर मेरो भाइ बहिनीहरूसँग भेट्ने मौका, सङ्गति गर्ने मौका तपाईँले दिनुभएकोमा धेरै धन्यवाद। येशू प्रभु उचालिनुहोस्। अनि हाम्रो विशेष गरी सिप्रसको मण्डलीको जुन चाहिँ आवश्यकता छ प्रभु, एउटा हलको, त्यो आवश्यकतालाई तपाईँले पुरा गर्नुहोस्। अनि उहाँहरूको मण्डलीको सदस्यहरू एकजुट भएर सरसल्लाह गर्न सकुन्, कदम चाल्न सकुन्, अनि विश्वास गर्नेहरूको लागि सबै कुरो सम्भव छ। जतिजना कमजोर छ बलियो बनाउनुहोस्, जतिजना अशान्तिमा छ शान्तिले भर्नुहोस्, अनि जतिजना एक्लो छ तपाईँ बुवा तपाईँको मायाले भरिदिनुहोस्। I bless them in the name of Jesus, येशू ख्रिस्टको नाममा, आमेन। Thank you. God bless. Take care, everyone.
दाजु, आशिष पनि बाँडिदिनु दाजु।
Okay, हामी आफ्नो हात उचालौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माले दिने सङ्गति विशेष गरी सिप्रसको मण्डलीमा, विश्व मण्डली साथमा अनि यो सङ्गतिमा जुममा सहभागी हुने प्रत्येक व्यक्तिहरूमा सदा सर्वदा रहिरहन्। आमेन।
आमेन।
जय मसीह सबैलाई। Take care.